म त्रिपुरा माता कसैसँग नचुक्ने। आजसम्म सबै मैले भनेका कुराहरू सत्य भएका छन्, भएको छ कि छैन भन्।
यति बेला नेपालमा माता र पिताहरूको विषय फेरि चर्चामा छ। 21 वर्षकी वेदिका केसीले स्वयं घोषित माता र झाँक्रीहरूमाथि प्रश्न उठाइरहेकी छिन् र त्यसले ठूलो बहस पनि चलाइरहेको छ। अचम्म के छ भने आजभन्दा करिब 26 वर्ष अघि नै एउटा नेपाली फिल्मले यही विषयलाई उठाएको थियो, तर त्यस फिल्मले ढोङ्गी माता वा चमत्कारको कथा होइन, एउटा मानवलाई देवी र बोक्सीको उपमा दिँदा उनीहरूको मनमा पर्ने प्रभाव देखाएको छ।
मैले बिहानदेखि त्यति धेरै गरिब दुखी अभागीहरूलाई भेटिसकेँ। कस्तो अचम्म, भूत प्रेत पनि तिनीहरूलाई लाग्दो रहेछ। अनि म तिनीहरूकै लागि बाँचिरहेकी रहेछु। मैले के आफूलाई ठुलो मान्छे सम्झिनु?
यो समाजले महिलालाई कसरी आफ्नै जीवन बाँच्न नदिएर माता या बोक्सी बनाउँछ भन्ने कथा भनेको छ। त्यो समयमा मानसिक स्वास्थ्यबारे खुलेर कुरा गर्न समेत हिचकिचाइन्थ्यो, तर यस फिल्मले समाज, अन्धविश्वास र मानसिक स्वास्थ्य बीचको अवस्थालाई निकै सोच्न बाध्य बनाउने तरिकाले कथा भनेको छ। आजको हेर्ने होइन तमा हामी कुरा गर्दैछौँ नेपाली सिनेमाको सबैभन्दा साहसी फिल्ममध्ये एक मुकुन्डो अ मास्क अफ डिजायरको। यदि तपाईँलाई नेपाली सिनेमामा महिला केन्द्रित र गहिरा कथा पछिल्ला समय मात्रै भन्न थालेका हुन् जस्तो लाग्छ भने मुकुन्डोले त्यो सोच बदल्न सक्छ। सन् 2000मा रिलिज भएको यो फिल्म निर्देशक छिरिङ रितार शेर्पाले बनाएका हुन्। त्यति बेला नै मानसिक स्वास्थ्य, महिला स्वतन्त्रता र समाजले महिलालाई थोपर्ने भूमिका लगायतका विषयमा फिल्म बनाइएको छ। नेपालबाट पहिलो पटक ओस्कारको बेस्ट फरेन ल्याङ्ग्वेज फिल्म विधामा समेत यो फिल्म छनौट भएको थियो। त्यसैले कथा स्पोइलर नगरी किन मुकुन्डो अझै पनि हेर्न लायक फिल्म हो भन्ने बारे चर्चा गरौँ। फिल्म दुई महिलाको कथा हो, गीता र सरस्वती। बाहिरबाट हेर्दा उनीहरूको जीवन एकदमै फरक छ, तर भित्रको पीडा भने एउटै छ। गीता समाजले माता बनाइदिएकी महिला हुन्, तर उनी माता बन्न चाहिरहेकी थिएनन्। किशोरावस्थामै श्रीमान गुमाइन्, उल्टै आफ्नै श्रीमानको हत्याको आरोप पनि सहिन्। त्यसपछि समाजले उनलाई देवीको उपमा दिएर माता बनाइदियो। उनमा त्रिपुरा माता चढ्न थाल्यो। झट्ट सुन्दा सम्मान जस्तो लाग्छ, तर वास्तवमा यो सम्मानभन्दा बढी एउटा कैद थियो, किनभने त्यसपछि उनले आफ्ना इच्छा, प्रेम, शरीर, भावना सबैलाई दबाएर अरूका लागि मात्रै बाँच्नु पर्यो। अर्कोतर्फ छिन् सरस्वती। उनी विवाहित छिन्, परिवार छ, दुई छोरी छिन्। निकै भाकल गरेर जन्माएको छोरा गुमाएपछि उनी मानसिक रूपमा भत्किन्छन्। समाजले उनको पीडा बुझ्दैन, बरु उनलाई पनि समाधान खोज्दै त्यही माता कहाँ पुर्याउँछ। यहीँबाट यी दुई महिलाको कथा एक अर्कासँग जोडिन्छ। मुकुन्डोको सबैभन्दा ठुलो शक्ति यसले दर्शकलाई कुनै जबरजस्ती नगरिकन कथा बुझाउँछ, बरु प्रश्नहरू सोध्छ। फिल्म हेर्दै जाँदा तपाईँ आफै सोच्न थाल्नुहुन्छ, समाजले महिलालाई किन या त देवी बनाउँछ या बोक्सी? किन उनीहरू सामान्य मानिस भएर बाँच्न पाउँदैनन्? किन महिलाको शरीर, इच्छा र निर्णयमा समाजको अधिकार हुन्छ? यी प्रश्नहरू आज पनि उत्तिकै सान्दर्भिक छन्। सायद यही कारणले मुकुन्डो अहिले हेर्दा पनि पुरानो लाग्दैन। यो फिल्म मानसिक स्वास्थ्यबारे पनि निकै संवेदनशील छ। आज हामी ट्रमा, डिप्रेसन, मानसिक आघात जस्ता शब्दहरू खुलेर प्रयोग गर्छौँ, तर 26 वर्ष अघि बनेको नेपाली फिल्मले यही विषयलाई प्रतीक र पात्र मार्फत देखाउने प्रयास गरेको छ। गीताको मौनता र सरस्वतीको पीडा अनि उनीहरूको भित्रभित्रै दबिएका भावनाहरू, यी सबैलाई फिल्मले निकै संयमताका साथ प्रस्तुत गरेको छ। यो फिल्मको अर्को विशेषता हो यसको भिजुअल स्टोरी टेलिङ। कालो आकाश, फुट्ने सेरामिकका भाँडाहरू, सुरुवात बलिरहेको दियो र अन्तिमको दृश्य अन्धकार, यी सबै दृश्यहरू केवल सुन्दर फ्रेम होइनन्, यी पात्रहरूको मनस्थिति बोल्ने भाषाहरू हुन्। संवादभन्दा धेरै कुरा क्यामेराले भनिदिन्छ। त्यो समयको नेपाली सिनेमामा यस्तो सिनेमेटिक सोच निकै दुर्लभ थियो। यसले कुन समयको कथा हो भन्ने बारे पनि नबोलेरै बोलिरहन्छ। उदाहरणका लागि ब्राजिलले विश्वकप जितेको वर्ष दर्शाउन त्यहाँका पात्रले ब्राजिलको टी-सर्ट लगाउनु, फुटबलको क्रेज अनि भित्ताभरि कम्युनिस्ट पार्टीहरूको पोस्टर। फिल्ममा मिथिला शर्माले गीता पात्र र गौरी मल्लले सरस्वती पात्रको भूमिका निर्वाह गरेका छन्। यी दुई कलाकारले पात्रलाई अभिनय गरेका होइनन्, बाँचेका छन्। विशेष गरी गीताको भित्रको द्वन्द्वलाई मिथिला शर्माले र सरस्वतीको मानसिक विखण्डनलाई गौरी मल्लले निकै स्वाभाविक बनाएका छन्। यही कारणले फिल्मको भावनात्मक प्रभाव अझ गहिरो छ। आज नेपाली सिनेमामा महिला केन्द्रित कथा बन्न थालेका छन्।
तर त्यसको बिउ धेरै अघि नै मुकुण्डो जस्ता फिल्महरूले रोपिसकेका थिए। यो फिल्म पूर्ण छैन, केही ठाउँमा यसको गति सुस्त लाग्न सक्छ, केही प्रश्नहरूको उत्तर पनि दिँदैन, तर सायद त्यसैले यो अझ रोचक बन्छ, किनभने फिल्म सकिएपछि कथा पर्दामा होइन, तपाईँको मनमा अगाडि बढिरहन्छ। त्यसैले यदि तपाईँले अहिलेसम्म मुकुण्डो हेर्नुभएको छैन भने एकपटक समय निकालेर अवश्य हेर्नुहोला र यदि धेरै वर्ष अघि हेर्नुभएको हो भने एकपटक फेरि हेर्नुहोला, सायद पहिलो पटकभन्दा धेरै कुरा यसपालि देख्नुहुनेछ। फिल्म युट्युबमा छ, निशुल्क सजिलै हेर्न पाइन्छ। अर्को भिडियोमा फेरि भेटौँला। भिडियो मन परे लाइक गर्नुहोस् अनि सब्सक्राइब गरेपछि बेल आइकन बजाउन नबिर्सिनुहोला। अनि तपाईँलाई मनपर्ने फिल्म कुन हो हामीलाई पक्कै पनि कमेन्टमा लेख्न नभुल्नुहोला। हाम्रा कामहरूको फिडब्याक त पक्कै दिनुहुन्छ, होइन त?